खुसीको खबर, रवि लामिछानेले आज नै नागरिकता प्राप्त गर्दै विरोधीको मुख सधैँको लागि बन्द। खबर, रवि लामिछानेको पासपोर्टमा देखिएन त्रुटि, छानबिन नहुने, पुनः गृहमन्त्री बन्दै। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफू कहाँ पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ तीन निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो। हामीले आज मात्रै निर्णय गरेर जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राहदानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मगाएका छौँ। सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भने, उहाँ युवराज सफलले दिएको जाहेरीको सत्यता के हो, जाहेरीमा उल्लेख भए अनुसारको सत्यता हो कि होइन भन्ने परीक्षण हुन्छ। तीनवटै निकायबाट प्रमाण सङ्कलन भएर पुष्टि भएपछि बल्ल जाहेरी दर्ताका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउने योजना छ। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण मगाएको हो। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 21 फेब्रुअरी 2014 तनहुँ अनुसार 9 फागुन 2017मा त्यहाँको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता पाएपछि 11 मे 28 वैशाख 2072मा उनी नेपाल फर्किएर 13 जेठमा नेपाली पासपोर्ट लिए। लामिछाने नेपाल फर्कँदा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। 13 माघ 2079मा सर्वोच्च अदालतले विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहने भनी व्याख्या गरेको थियो।